त्यो बेजे त्यो आफैले गरे हो कि त्यो केही होइन, त्यो खायो होला सुईहरू खाने मान्छेहरू त्यस्तै हो कि दिदी, सुई खाने ड्रग्स खाने मान्छेहरू त्यस्तै बेइज्जत गर्ने हो, त्यस्तै बेइज्जत गर्ने हो, त्यस्तो खाने मान्छेहरूले जुन जातै
भएको तेरो होइन। मन नपरे त यत्रो सामाजिक सञ्जाल छ, अनि त्यहाँबाट चौकी छ, पुलिस छ, छुट्टै हुन्न त्यस्तो बिजत गरेर।
छोरा।
अनि फेरि बुढीको बेसरी माया लाग्छ अरे।
मैले त गेस्टमा आउनु त दिदी, मैले त केही भन्नु, म यो सोसियल मिडियामा आएर बोलेको थिएँ दिदी, म आफ्नै तरिकाले मेला गर्थेँ, खाथेँ, बसेको थिएँ, म बोलेकै छैन नि भनेको, म केही भनेकै छैन, म बोलेकै छैन। उही आफै त्यत्तिकै त्यो साइको भएर त्यत्तिकै के बौला खाएकै त्यो त्यत्तिकै हच्चो पनि बोलेर भिडियो भिडियो हाल्छ।
त अब उहाँ बसेर चुप लाएर नबस, आइज घरै आइज। अब त्यहाँ सानीमालाई लिएर आइज, तँ आइज, तँ चुप लाएर नबस। यहाँ हुन आएर बिजत भइसक्यो। अब यता यहाँ मामा घरतिर मलाई सोधेको सोधेखान् के भएको कसो भएको भनेर।
अब म केसै हाल्छु। अब जो जो सपोर्ट भयो नि भउन्, नभए नि नभउन्, अब चाहिँ म केसै हालियो दिदी। अब म सक्दिनँ यस्तो गरेर म बाँच्न पनि सक्दिनँ, यस्तो अत्याचार बेइज्जत गरेर म बाँच्न पनि सक्दिनँ।
सुहाग्ने चाहिने, सुहाग्नेको माया लाग्ने रे, बच्चाको माया लाग्ने रे, अनि त्यस्तो बिजत गरेर नि माया हुन्छ?
मान्छे हो मेरो पनि।
चुप चुप, नरौ नरौ क्या, यहाँ रुने होइन, यहाँ सबै कुरा भन्न हुन्न, आफ्नो व्यक्तिगत पर्सनल कुरा पर्सनल नै राख्न पर्छ। केही कुरा मैले नि बिहान भाइको लागि एकैछिन
हरेक कुरा राखे हो कि सिस्टर, हामीले त बहिनीलाई बोल्नै देखाइन, बोल्नै देखाइन बहिनीलाई।
मैले नि एकैछिन सुनेको थिएँ लाइभ।
यहाँ भिडियो पनि नबना, नबोल, त बोलेर फाइदा छैन, तेरो यसै बिजत भयो उसै बिजत भयो, त बोल्दै नबोल भनेको। अब सहन सकिएन, मर्छु भन्छ, मरेर समाधान हुन्छ भन्नु त।
नानी बाबु हेर्न पर्छ, आमा भनेको आफ्नो छोरा छोरीको लागि पनि हेर्न पर्छ। अब बुढाले यसो भन्यो उसो भन्यो भन्ने कुरा हुँदै हुन्न कि तिमी अहिले रोएर आफूलाई
यति सर बसी यहाँ हाम्रो बहिनीले, यति सर बसी त्यो ज्वाइँ भन्दा मर्छ क्या हाम्रो बहिनी।
आफ्नो मनोबल कमजोर बनाउनु हुन्न के। रुनु भनेको अरूको अगाडि त्यो रुनु भनेको आफूलाई कमजोर बनाउनु हो के। नरौ, रुनी नै होइन। अब मैले तिमीलाई नरौ कि नरौ, मैले तिमीलाई म्यासेज पनि गरेको थिएँ के भएको हो भनेर, मैले देखिरहेको थिएँ।
नरो है, नरो नरो,
रुनी होइन, नरौ न, नरौ कि।
यति सहन नसक्ने भिडियो हाल्नु भएको ज्वाइँले भोलि तलमाथि भयो भने को जिम्मेवारी बस्ने हो? अनि फेरि मेरो बुढी चाहिन्छ अरे, फर्केर आऊ रे, त्यस्तो होनाहरू बिजत गरेर बुढी किन चाहिएको फेरि? म त दङ्गै पर्छु भनेको। नर है, नर नारायण नर।
नानी एडमिन मिल्छ भने देऊ त यता सम्झनालाई म तानिदिन्छु।
दुनियाँले सोधेछन् यहाँ, ए आफ्नो मान्छे भाइरल भयो राम्रो भयो भनेर सबैले कति गर्छन्। अहिले यस्तो बिजत हुँदा कति गाह्रो भयो हामीलाई पोरा पोरा हिँड्नलाई।
नानी
हजुर।
नरो नरो,
किन रोको हो? नरौ, रुने होइन।
मैले यसलाई कराएको, तँलाई हिजो बेलुका फोन गरेर भनेको भने लाइभमा आएर रुने काम नगर, लाइभमा आएर त्यस्तो कुरा खोल्दै नखोल। उसले त बुद्धि नपुगेर खोले, बिजत गरे, त नखोल भने होइन मैले लाइभमा किन लाइभ आएको?
होइन, लाइभ त आउनु पर्यो नि, मान्छेहरूले देख्दाखेरि ऊ भाइले राम्रो गर्दा गर्दा उसले नराम्रो गरेको जस्तो भइरह। लाइभ त आउनु पर्छ सिस्टर।
के गर्ने त खोइ त, कसैले बुझ्दैन त, उसैलाई नराम्रो भन्छ त। ऊ मिडियाले धरी भिडियो हालेर रहेछ के उहाँ विदेश भएको दाईहरूले यहाँ स्क्रिनसट गर्दै पठाउँदै गर्नुभएको यहाँ।
मैले तिमीलाई हिजो बेलुका दुइटा भिडियो पठाइदिएको थिएँ नि होइन? मैले तिमीलाई हिजो दुइटा सेयर गर्दै थिएँ नि भिडियो।
मलाई नि त्यो लाइभको थाहा थिएन, हिजोको एउटा भिडियो देखेर मात्रै बोलेको।
सुन, एकचोटि म भन्छु है, सुन। यहाँ सबैजना बोलेर अरूको अगाडि रोएर हुने केही पनि होइन। सबैले तिमीलाई दिने भनेको यसो नगर उसो नगर भनेर अर्थी उपदेश दिने मात्र हो, सम्झाउने मात्र हो। मेन तिमीले उसले पढ्न पनि जानेको छैन रहेछ, मैले म्यासेज गरेको थिएँ, उसले पढ्न जानेन।
हो।
तिमीले आफै कि घरमै गएर हुन्छ कि फोनमा बोलेर हुन्छ, दुईजना मिलेर राम्रोसँग कुरा गर। उसले कुरा गर्दा गर्दै नि उसको बानी त्यही हो, ऊ सधैँ हो भने सधैँ त्यस्तो मान्छेसँग बसेर नि साध्यै लाग्दैन।
मैले भनिसकेँ सिस्टर, सुन्नु है मेरो कुरा।
सुन, म भन्दैछु, एकछिन चुप लाग, एकैछिन चुप लाग होइन।
हवस्।
अनि सबै कुरा अब के के हो, वास्तविक कुरा के हो, के कुराले मनमुटाव भएको हो, ऊबाट केही कुरा सुधार्न पर्ने केही कुरा छ कि तिमीबाट सुधार्न पर्ने कुरा केही छ कि, मिलेर सकभर मिल्ने हो। किनकि छोराछोरी छन्, आजको दिन मात्र हेरेर हुँदैन, भोलिको दिन नि हेर्न पर्छ। उसले मैले सुनेको थिएँ उसको तिम्रो पहिला नि बिहे भएको के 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 भन्दै थियो। सामाजिक सञ्जालमा आएर आफ्नो बुढाबुढीको प्राइभेट कुरा, सबैको झगडा हुन्छ, जसको पनि पास्ट हुन्छ, त्यो कुरालाई सामाजिक सञ्जालमा ल्याएर अरूसँग यस्तो उस्तो भनेर हुनेवाला केही फाइदा छैन, आफ्नै बिजेत हुने हो। मैले भने मान्छ भने दुईजना फोन गरेर हुन्छ कि उसलाई भेटेर हुन्छ कि यसो यसो किन गर्नु भएको, माया गर्नुहुन्छ भने
यसले त केही बिजत गरिकन के सिस्टर, यसले त केही बिजत
मैले
सुन्नु सुन्नु, तिमीले माया गर्छौ,
गरिकन, यो त अस्ति भर्खरै
भनिसकेको छु।
तिमीले माया गर्छौ
अस्ति भर्खरै यो बहिनी
मैले
भने यस्तो किन गर्यौ भनेर।
म भठामा आएर यो 5-6 दिन बसेर गयो कि होइन, मेरो कुरा सुन्नु न। यो अस्ति भर्खर 5-6 दिन आएर नि म भठा बसेर गयो कि मैले कराएँ, जा बहिनी अब जे हुनु भइहाल्यो बहिनी, अब ज्वाइँ त्यसरी रुनु भयो कराउनु भयो जा भनेर यो जान नखोज्दा पनि मैले फकाएर पठाएँ। फकाएर पठाउँदा फेरि अहिले पनि त्यस्तै, आज फेरि ज्वाइँले लाइभमा के भन्नुभयो भने केही भएको होइन अरे। अनि त साथीको घर जान्छु भनेर जानुभएको अरे ज्वाइँ, अनि घर नआउँदाखेरि त रिसाएर निस्केर हिँड्किस अरे।
यो हात यो हात
त्यति सानो कुरामा निस्केर त किन हिँडेको?
होइन, त्यस्तो होइन कि कति अनि के कस्तो सामान गर्छ त मलाई थाहा नि त। अनि म त्यत्तिकै हिँडेको होइन नि त।
यहाँमा म भठा आएर नि रुँदै बसी, भात खानु छैन,
त्यति
यस्तो हो कि यस्तो हो बुढाबुढीको कुरा हामीले सुन्नु न सिस्टर, यस्तो हो बुढाबुढीको कुरा हामीले उसको मात्र पक्षको कुरा सुनेर हुन्न, दुईजनाकै कुरा सुन्न पर्छ।
5-6 दिन बसिसके फकाएर पठाएँ, फेरि त्यस्तै।
अब एकतिर ए सुन्नु न सुन्नु, मेरो कुरा एक फेर मेरो कुरा सुन्नु न।
एकचोटि मात्रै होइन कि सिस, एकचोटिको कुरा मात्रै होइन कि हजारचोटि भइसक्यो यो कुरो त हजारचोटि भइसक्यो। मेरो बहिनी निस्केर हिँडेको त अहिले यो ज्वाइँ यसरी हाम्रो बहिनी लाइभमा आएको पनि छैन कि ज्वाइँले यत्रो बिजेत गरे भएर मात्रै आएकी हो बहिनी, नत्र अहिलेसम्म त हरेक कुरा दबाएर राखे कि हामीले त्यो ज्वाइँभन्दा मोर्चे हाम्रो बहिनी।
अँ मैले देखेको थिएँ उसले दिनकै पोस्टहरू लेखेर हाल्दै थियो, अब केही दुःख सुख परेर होला भन्ने। मैले त्यो पोस्ट पनि देखेको थिएँ, म फ्रेन्ड पनि छु कि, मैले सबै पोस्टहरू पनि देखिरहेको थिएँ। अनि मैले उसलाई म्यासेज पनि गरेँ के भएको हो र भने, अनि उसले बुढाबुढीको झगडा भइहाल्छ नि सानोतिनो भन्यो। अनि मैले एकछिन बिहान लाइभ पनि हेरेको थिएँ। सकभर मैले भनेको मान्छ भने अब मैले भनेको के भने अब आफ्नै मनलाई सोधेर अब मिल्छ भने एक फेर उसँग राम्रोसँग रिसाउने होइन क्या, उसको कुरा सुन पहिला, सबै कुरा सुन, उसले सबै उसले भन्न पनि भन्छ, भनाभन गर्यो भने
फोनमा त बोल्नै हुन्न, त्यो फोनमा बोल्दाखेरि भोइस सुन्नुभयो भने तपाईँहरू ढल्नुहुन्छ के, त्यो सुन्न सक्नुहुन्न तपाईँहरूले त्यो भोइस।
भनाभन गर्यो भने सानो कुरा पनि एउटाले एक थोक भनेको ह, एउटाले एक थोक भनेको ह भनेपछि भनाभन गर्यो भने सानो कुरा पनि ठुलो हुन्छ, सानो कुरा पनि ठुलो हुन्छ।
त्यस्तो नि हो बहिनी, मुखमा जे आयो एउटा पुरै त्यस्तो हो त्यो मुखमा
दुइटैले भनाभन गर्यो भने उसले जे जे भन्छ पहिला तिमी चुप लाएर सुन, एक घन्टा लाग्ला आधा घन्टा लाग्ला, सबै कुरा सुन। फोनमा बोल्यो भने धेरै कुरा हुन्छ, प्रत्यक्ष भेट, उसलाई वास्तविक चाहिएको के हो, के कुराले पुगेन, के भयो, उसले बानी सुधार्न पनि अबदेखि म यस्तो गर्दिनँ भनेर सुधार्छ भने तिमीले फेरि एक फेर कोसिस गर्न दिएर बस्न सक्छौ। होइन ऊ सधैँ यस्तै हो, म गर्दिनँ, तँलाई जे मन लाग्छ गर्न गर, म मेरो आफ्नो सुर गर्छ भने अनि तिमीले आफ्नो सुर गर्नुपर्छ। दुनियाँ दिवाना अरूलाई भनेर हुनेवाला केही छैन, अरूले दिने भनेको तिमीलाई सान्त्वना मात्र हो। तिमीलाई फिजी अब तिमीलाई केही कुरामा सपोर्ट चाहियो भने भोलि पर्सि छोरी छ, केही कुरा सपोर्ट चाहियो भने मेन आफ्नो घरको मान्छे चाहिन्छ क्या, घरको मान्छे भएको जस्तो नभएको हुँदैन।
मैले भनिसकेँ, मैले भनिसकेँ म सक्दिनँ,
त्यही भएर एक फेर राम्रोसँग भेटेर सम्झाउ, उसको कुरा सुन, भनाभन गर्यो भने सानो कुरा पनि ठुलो हुन्छ। पहिला उसको कुरा सबै सुन, ऊ ल भयो भन्छ, उसको कुरा सबै सकेपछि आधा घन्टा एक घन्टा कति भन्छ उसले भन्छ, अनि तिमी भन, तिम्रो कुरा गर।
फ्रेस नै हुँदैन कसरी बुढा फ्रेस नै हुँदैन, फ्रेसमा भएकै सुनिन्छ।
फ्रेस भएको बेला फ्रेस भएको बेला कुरा गर्नुपर्छ, जहाँ जक्सीको भरमा ए माया गर्छु ह्याङ गर्छु भनेर।
ऊ त फ्रेस त कहिले हुँदै हुन्न कि यो कुराले। यो खाने बानी लागेको मान्छे फ्रेस कहिले पनि हुँदै हुँदैन। मैले नानीलाई पनि, मैले बुहारी हो है, मैले उसलाई अस्ति पनि भनेको, हेर घरको एकचोटि बच्चाको लागि चाहिँ बच्चा छ तिमीहरूसँग है, तिमीले बुढा पाउँछ उसले बुढी पाउँछ, त्यो बच्चाले बाबाआमा त पाउँदैन नि त। त्यही भएर बाबाआमाको माया पाउनको लागि बच्चाको लागि तिमीहरू एक हुनपर्छ भन्थ्यो। दिदी म सक्दिनँ भने मैले जहिले पनि यिनीहरूलाई मैले भिडियो कल गरेर पहिला पहिला सम्झाउँदा पनि सिस्टर यसले के भन्थ्यो भने खालि भाइले यो गर्यो त्यो गर्यो, लाइभमा बस्दाखेरि पनि यिनीहरूको धेरै कुराहरू सुन्थेँ कि मैले। ऊ एक्लै लाइभ बस्दाखेरि पनि एकदम आँखा लगाउने, उसलाई पढ्न आउँदैन, ऊ त बुहारीलाई त पढ्न आउँछ नि त, भाइलाई पढ्न नआउने। अनि मैले तिमी पढ्न जान्ने मान्छे तिमी लाइभ बस, उसलाई आउँदैन भन्दाखेरि उसले त्यति कुराले झगडा गर्थ्यो कि त्यो भाइ है। अनि त्यही भएर मैले
सानो कुराले पनि मारेको छ कि मलाई त यत्रो यत्रो कुराले पनि
हाम्रो बहिनीले धेरै सहको।
होइन यो नानीले मैले देखेको र मैले बुझेको कुरामा चाहिँ यिनीहरूलाई मैले देखेको चिनेको चाहिँ धेरै भएको छैन होइन, तर नचिने नि मैले मेरो घरको मेरो भाइ बुहारी भन्दा बढी मैले यिनीहरूलाई माया गरेको, यो नानी यहीँ छ होइन।
मारेको छ।
यत्रो यत्रो कुरामा मैले कराउँथेँ, भाइलाई ऱ्याप हालिदिने हो भने पनि भन म लगेर ऱ्याप हालिदिन्छु पनि मैले भनेको त्यो भन्दाखेरि उसले सहेर होइन दिदी यस्तो एकचोटि छोडिदिनु, मेरो बच्चा छ, म त एक्लै बस्नु डर लाग्छ मलाई, मेरो बुढा भए जस्तो हुँदैन भनेर मसँग भनेको रोएको भएर चाहिँ मैले केही पनि नगरेको त्यो भाइलाई है। अनि पछि यो नानीले के गर्यो, धेरैचोटिसम्म दिदी मलाई यो गर्यो, मलाई भाइले यो गर्यो भन्दै दुई दुईचोटिसम्म माइत जहाँ गएको छु दिदी म माइत थिएँ, यस्तो भयो त्यो भयो भन्दै गर्दाखेरि मैले भाइ तिमीले के गरेछौ, तिमीले खाँदै बुढी पिट्दै गर्छौ, यस्तो राम्रो हुन्छ, तिम्रो न बाउ छ न आमा छ, तिम्रो लागि त सबै थोक स्वास्नी हो, स्वास्नीको लागि पनि सबै थोक तिमी हो नि त, त्यस्तो गर्नु हुँदैन भनेर मैले सम्झाउँदै दिदी होइन नि त्यस्तो मैले किन गर्छु र मेरो बाबा मेरो सानो भन्ने कि अगाडि मुखले ठिक्क पार्ने मान्छे, हिजो आजको दिनमा त ऊ भोगेर बस्ने मान्छे, बुढालाई त्यति माया गर्ने मान्छे, आजसम्म यो नानीले अहिलेसम्म यस्तो लाइभमा सामाजिक सञ्जालमा यस्तो कुरा लिएर आएकै थिएन कि अहिलेसम्म। अस्ति जुन दिन भाइले त्यो पोस्ट गरेको 2 दिन कि 3 दिनपछि बल्ल यो कुरालाई उसले लिएर आएको हो।
धेरै बिजेत भइसकेपछि बोल्न आएको हो कि यो।
मैले नि देखेको थिएँ पोस्टहरू भएको।
हिजो त झन् म मर्छु दिदी, म सहन सकिनँ, म बाँच्न सक्दिनँ अब भने कि यसले।
तिमीले त्यस्तो भन्नु
मैले
होइन, त्यस्तो
नै होइन, तिमी त्यस्तो त
बोल्न
नराम्रो सोच्नु हुँदैन
मर्छु सर्छु भन्ने नै होइन क्या। आफ्नो छोरी छ, तिमीले त अरूको अगाडि झन् यस्तो मान्छेको अगाडि उसको भन्दा बलियो भएर देखाउनु पर्छ कि केही गरेर देखाउनु पर्छ।
भन्ने नै होइन त्यस्तो। अब बिजेत गरेर के गर्ने त अब?
हो नि।
छोरी छ भोलि उ त्यो नभए नि के हुन्छ, मेरो लागि मेरो छोरी छ, म मेरो छोरीको लागि बाँच्न पर्छ, मैले मेरो छोरी पढाउनु पर्छ, कमाउन पर्छ भन्ने त्यस्तो गर्न पर्छ कि छोरी मान्छे भएर आफ्नो बच्चा मर्छु भनेर रोएर हिँडेर हुन्न।
अनि भ्युवर्सहरूले चाहिँ एउटा कुरा नबुझिदिने के, छोरी मान्छेले मात्रै अगातिर सोध्ने भ्युवर्सहरूले।
दुनियाँ संसार कतिलाई मान्छे कति कति कुरा पीडाहरू भएर भोगेर हिँड्न पर्छ। सोसियल मिडियामा मान्छेको एक थोक हुन्छ, वास्तविकताभित्र मनमा सबैको छुट्टा छुट्टै हुन्छ, सबैको पास्ट हुन्छ, सबैको हुन्छ कि आफ्नो दुःख अरूलाई देखाउने नै होइन। जतिसुकै दुःख होस्, तिमीले मर्छु म भनेर रोएर दिनरात रोएर आफू कमजोर हुने हो। आफ्नो छोरीको लागि भए पनि कमाउनु पर्छ, मैले मेरो छोरी छ, मैले पढाउनु पर्छ, उसको लागि बाँच्न पर्छ।
हो,
बाउ त्यस्तो भयो नि फलानुको बाउ यस्तो अरे भन्ने ठाउँमा त्यसको अगाडि मेरो छोरी यस्तो हुनुपर्छ, मेरो नामले मेरो छोरी चिनिनुपर्छ, त्यस्तो हुनुपर्छ कि मान्छे भनेको रोएर ए म मर्छु, म बाँच्न सक्दिनँ, त्यसले मलाई यस्तो भन्यो, अह त्यो तिम्रो सर्टेन एकदम थोरै टाइमको लागि दुई चारजनाले भन्छन्, उचाल्ने मान्छे आउँछन्, पछार्ने मान्छे आउँछन्।
त्यो 16-17 दिन भयो गएर बसेको, अहिलेसम्म कुरा निकालेको थिइनँ।
आफू बलियो हुनुपर्छ।
अत्याचार भएर सहन नसकेर आज कुरा खोलिन्छ कि यसले।
त्यो मुखले त्यो मान्छे अनि त्यो भाइले मुखले म माया गर्छु भन्ने, अब हामीलाई त हामीले त यो सोसियल मिडियामा देख्ने मात्र हो, तिमीहरूको भित्र वास्तविकता के छ, घर परिवारमा के छ, त्यो हामीलाई खबर छैन नि त, हामीले सम्झाउने हो।
त्यो भाइले त्यो कुरा त मेरो अगाडि पनि भने, त्यो भाइले त मेरो अगाडि मैले भिडियो कल गरेर बोल्दाखेरि पनि भने कि त्यो भाइले यो नानीसँग भिडियो कल गर्दै उसँग खुद बुढाबुढीसँगै भएको बेलामा मुखमा जे शब्द आउँछ नि त्यो अनेक थरी त्यो बोल्न त्यो शब्द म आफै बोल्न सक्दिनँ, त्यस्तो शब्द बोल्छ कि त्यो भाइले है। त्यस्तो बोलेर सुनाइरहेको हुन्छ कि भनिरहेको हुन्थ्यो कि भिडियोमा पहिला पहिला पनि भिडियो कलहरूमा है। अब सामाजिक सञ्जालमा आएर
अहिले माइत गएर बस्दा नि त्यस्तै हो कि सिस्टर, फोन गरेर बित्तिकै राम्रो शब्द त अहिले तपाईँहरूसँग यो भिडियोमा मात्रै राम्रो शब्दहरू भिडियो बनाएर हाल्नुभयो नि, त्यो फोन गरेको त्यो भोइसहरू एक एक सेयर गरिसके बहिनीले, हामीलाई त्यो सुन्न सकिन्न क्या हामीले त्यो भोइसहरू।
हजुर, मैले हिजो बेलुका ठ्याक्कै देखिहालेँ दुईवटा भिडियो है। अनि अब सामाजिक सञ्जालमा आएर न्युजहरूले नै लेखेर हालिसक्यो भनिसकेपछि त अब त्यो त राम्रो भएन हो। हिजोको दिनमा उसले गर्यो आफ्नो श्रीमतीमाथि होइन, उसले गर्यो, बुहारीले पनि गर्यो। आजसम्म बुहारीले यो निशाले यतिसम्म नगरेको भए त्यो मान्छे यतिकोसम्म पनि भएर टिक्थेन क्या। आज उसले धेरै कन्ट्रोल गरेको हो, धेरै कन्ट्रोल गर्दा गर्दा यति उसलाई रुगा पनि लाग्न हुन्थेन। आत्तिएर ल दिदी भाइलाई यस्तो भयो के गर्ने होला, ल मसँग पैसा छैन भन्ने छटपटाउने गर्ने अति गरेको हो यो नानीले होइन। मैले देख्दाखेरि यिनीहरूले यत्रो यत्रो कुरा पनि मलाई सेयर गर्छ। यिनीहरूको बुढाबुढीले नै मलाई फोन गरेर दिदी आज भाइले यो गर्यो अथवा बुहारीले आज यो गर्यो नि दिदी भनेर सुनाउने मान्छे हुन् कि यिनीहरू दुईजना मलाई है। त्यो दिनदेखि मैले भाइलाई एक कल, मैले अस्ति मैले कल गर्दा एकचोटि मेरो फोन उठाएन कि, मैले फोन गर्दा त को हो तपाईँ भन्यो मलाई। अस्ति उनीहरूलाई आवश्यकता पर्दासम्म मलाई फोन गर्दाखेरि मेरो दिदी मैले ढोक गरेर मेरो आमा सामानको दिदी भन्ने मान्छेले अहिले फोन गर्दाखेरि को हो भन्ने हो त मलाई।
जे पनि बोलेर भिडियो हालिदिन्छ कि, जे पनि बोलेर भिडियो बनाएर हालिदिन्छ,
त्यही भएर अब यस्तो हो नानी, अब तिमी पनि अब झुक्ने कुरामा झुक्न पर्छ होइन।
जे पनि बोलेर हालिदिन्छ।
अब एकचोटि आफ्नो छोरी छ, अब एकचोटि गाउँ समाज हुन्छ कि आफ्नो माइती पक्षको मान्छे लिएर हुन्छ कि उसको घरको को हुनुहुन्छ लिएर एकचोटि कुरा गर्ने, आफू त्यत्तिकै झुक्ने नराम्रो गर्ने काम गर्ने होइन। एकचोटि जाने, आफू गलत हुने काम गर्नु हुँदैन कहिले पनि, आफू पछि हेर्ने काम गर्नु हुँदैन, आफू अघि सर्ने होइन। आफू अघि सरेर अरूको दुईटा शब्द सुनेर आफू त्यत्तिकै बोलिरहनु भन्दा अर्काको दुईटा शब्द सुन्ने कुरा सुनेर बल्ल अघि बढ्नुपर्छ नानी है। अब तिमी भन्दा दुई चारवटा भोट हामी खटालिसकेको मान्छे, अब तिमीले भन्दा धेरै दुःख हन्डर खाएर बसेको मान्छे हामी पनि हो होइन। त्यत्तिकै मान्छे कोही पनि दुःख सङ्घर्ष नगरिकन आज यो ठाउँसम्म कोही पनि आउँदैन है। बुढाबुढीमा उतार चढाव ए भना भन आफ्नो घर परिवार आफ्नो फ्यामिलीले कतिले घर परिवारले नै सम्बन्धहरू टुटाउनु खोजेका हुन्छन् कि, तर तिम्रो त दुईजना आफू भएर पनि तिमीले धेरै सहँदा सहँदा हामीले देख्दाखेरि त होइन तिमीले धेरै सहछौ, उसले गलत गरेको हामीले देखेको नि त। तर पनि अझै पनि उसको मनमा के के परेर उसले त्यो खाएको तालमै खाएर नै तिमीलाई यो यस्तो दुनियाँथरी भने हो कि होइन, अब त्यो उसलाई मन नपरेर त्यो भने हो कि यो छुटोस् भनेर त्यो भने हो कि, उसको एकचोटि राम्रोसँग उसको विचार बुझ्न पर्छ। एकचोटि राम्रोसँग कुरा चाहिँ उसको सुन्ने, सुनेपछि उसले के भन्छ होइन। एकचोटि दुई, दुईचोटि तिन, तिनचोटि घिन भन्ने त उगानै छ नि त। भोलि तिम्रो पनि एकचोटि दुई भइसक्यो, उसको पनि एकचोटि दुई भइसक्यो, भोलि मान्छेहरूले छी भन्ने कुरा गर्नु हुँदैन कि नानी है। त्यो भएर तिमी छोरी मान्छे हो, तिमीले एक दुई वचन सहन नै पर्छ हो। म सहँदै सहँदिनँ आजभोलिको जमानामा भन्नु हुँदैन, किनभने हामीसँग त तिमीसँग त उसको बच्चा छ नि त।
धेरै सहएको दिदी, मैले धेरै सहएको।
सही हो त्यो मैले बुझेँ, तिमीले सही छौ त नि। त्यही भएर अझै पनि अब एकचोटि सहिदेऊ, उसको कुरा के रहेछ एकचोटि बुझिदेऊ। मान्छे भोलि सामाजिक सञ्जालमा भोलि न्युजहरूले होइन अनेक थरी लेखेर हाल्नुभन्दा त हो ल यसमा त यो बुढीभन्दा त बुढाभन्दा त बुढी नै सही पो रहेछ, बुढा यस्तो रहेछ भन्ने मान्छेलाई किन पार्नु त्यो पार्नुभन्दा बरु आफू एकचोटि फेस भएर कुरा गर्ने।
बरु एक दुईजना मान्छे लाने राख्ने कुरा गर्ने कि आफू त्यत्तिकै ब्याक हट्ने होइन। बरु माइती पक्षको मान्छे कोही लिएर जाने कुरा गर्ने, ल यस्तो हो त्यो हो भन्ने कुरा प्रष्ट बनाएर छुट्टिन पऱ्यो भने छुट्टिने। उसले मान्छेको अगाडि एउटा मुखले ठिक्क गर्ने, किन हात्तीको दुईवटा दारा हुन्छ, एउटा देखाउने र एउटा भित्री दाँत के हुन्छ भने जस्तो त्यो खालको गर्नुभन्दा बरु उनीहरूको अगाडि चाहिँ एउटा कुरा चाहिँ मान्छेहरू लिएर गएर राखेर कुरा गर्ने राम्रोसँग, र तैँले के गर्न खोजेको, मैले यो कुरा यस्तो गरेको थिइनँ भनेर त्यो कुरा गर्नु हुँदैन क्या। त्यही भएर चाहिँ के हो भन्ने कुरा
म यसरी आउँदै मैले सोसियल मिडियामा यसरी म भन्दै भन्थिनँ कि मलाई त्यो मन पनि थिएन, अति नै भएर मैले अति नै उ गरेको भएर मैले भने हो यसरी।
एकचोटि बुझ राम्रोसँग, नआत्त्यौ, आत्तिनु हुँदैन, आत्तिएर सबै कुरा हुँदैन, नराम्रो डिसिजन लिने होइन। किनभने तिमीसँग एउटा छोरी छ, मान्छेले भन्छन् उखान थाहा छैन, बाउ मरे आधी टुरो, आमा मरे पुरै टुरो भन्ने, त्यो बच्चाको के दोष छ बिचरा? गल्ती गर्ने तिमीहरू, अनि त्यो बच्चाको दोष त हुँदैन नि त। बच्चालाई त एउटा राम्रो शिक्षा दिनलाई त बाउभन्दा पनि आमाको आवश्यकता पर्छ कि हो। बाउले छोडेर गएर केही पनि फरक पर्दैन। एउटा आमाले आफ्नो सन्तानको लागि आफ्नो शरीरै किन बेच्न नपरोस्, दुःखै गरेर पनि सन्तानको लागि खुसी दिएर बस्ने भनेको आमा हो। त्यतिसम्म कि बाउले गर्न सक्दैन त्यो कुरा। त्यही भएर बच्चाको लागि पनि अरूको लागि सोच्ने होइन, आफ्नो बच्चाको लागि सोच्ने, आफ्नो लागि होइन। आफ्नो लागि त गयो त, अब त आधी आधी उमेर त गएन, सानै उमेर भए पनि धेरै दुःख हन्डर खाएर त बसिसक्यो अब त। त्यही भएर बच्चाको लागि सोच्छ, त्यो नराम्रो कुरा दिमागमा नराम्रो कुरा ल्याउने सोच्ने काम चाहिँ गर्दै नगर।
मैले हिजो पनि आज पनि मैले अघि भर्खरै फोन गरेको हो, मैले त्यो भिडियो हालिदिएँ। अनि उसले भने के भन्यो भने घर आइज घर आइज, खालि घर आइज भने मलाई, घर आऊ घर आऊ भने के। अनि घर आऊ मात्रै भन्ने, म यस्तो खान्न, म यस्तो गर्दिनँ बुढी, अबदेखि म त्यस्तो गलत बाटोमा हिँड्दिनँ भन्ने चाहिँ होइन। घर आऊ, खालि घर आऊ, खालि घर आऊ हो कि।
फोन तिमीले भन न, तिमीले आफू उसले उसको त सोच दिमागले सोच्न नसके पनि त हुनसक्छ नि त। तिमीले पनि एकचोटि राम्रोसँग ल म यत्रो वर्ष म तिमीसँग दुःख गरेर बसेँ होइन, हामी कस्तो ठाउँमा थियौँ कस्तो ठाउँमा आइपुग्यौँ होइन, एकचोटि ल अब म खाँदिनँ भन है, खान्न भन, म यो गल्ती गर्दिनँ भन, बरु तिमीलाई जे दुःख परे पनि म लाइभ बसेर हुन्छ कि के गरेर हुन्छ, दुई चार पैसा कमाएर भए पनि म तिमीलाई उपचार, तिमीलाई भोलि त्यो मैले अस्ति एउटा त्यो कुपिन्डो हो कि के हो कि लौका डल्लोवाला लौका टिनमाथि चढ्ने बेलामा खुट्टा सुन्नेको देखेको थिएँ कि, त्यो भिडियो हेर्दाखेरि म आफैलाई कस्तो नराम्रो लागेको कि खुट्टा सुन्नेको होइन
हो, कति दबाई नै गरे होइन।
हुँदैन खुट्टा मैले देखेको। अझ तिमीले पनि अस्ति नै भने नि खुट्टा सुन्नेर यस्तो भयो हिँड्न मिले छैन दिदी भनेर हस्पिटल लान तिमी कति रोइ कराइ गरेको थियौ त्यो बेलामा, पैसा नभएर हो कि होइन भन त।
हो नि, त्यस्तो हरकत नगर्नु, त्यस्तो नगर्नु, आफ्नो शरीर हेर्नु, आफ्नो यत्रो हामी त हामी भनेको बाँच्नु भनेको हाम्रो छोराछोरीको लागि हो, बाँच्नु परेन।
हो
ऊ बेला गरेर हिँडेपछि त्यस्तरी अनेक उ गरेर हिँडेपछि ऊ भोलि केही तलमाथि केही भयो भने त कसले हेर्ने त हामीलाई त, कसले हेर्ने?
एकचोटि होइन, एकचोटि जाऊ कुरा गर भन न, एकचोटि गएर कुरा गर, राम्रोसँग कुरा गर्दामा केही हुँदैन नानी। यत्रो वर्ष बसेको मान्छे हो तिमी पनि होइन, अब आफ्नो श्रीमान हो, यत्रो वर्ष स्याहारेर बसेको मान्छे, अब नराम्रो गर्न हुँदैन। त्यही भएर एकचोटि गएर कुरा गर ल। अब सकेसम्म मैले भनिसकेँ अघि नै, एउटै कुरा दोहोऱ्याइरहेको राम्रो पनि हुँदैन नानी, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। त्यही भएर बच्चाको लागि चाहिँ मिल्नुपर्छ। भोलि हो खाएर हिँड्ने मान्छे, खाएर हिँड्ने मान्छे उनीहरूको केही भर विश्वास हुँदैन है, भर विश्वास हुँदैन, उनीहरूले जे पनि गर्न सक्छ। आजभोलि सामाजिक सञ्जालमा बुढी के अरे बुढी मार्ने दुनियाँ, उनीहरूलाई मार्न आजभोलि ठुलो कुरो छैन,
मलाई त मेरो बुढा हो, यत्रो वर्ष बसेको हो, जे
तर त्यो नराम्रो सोच्ने होइन, राम्रो सोचेर अघि बढ्छु भन्ने हो होइन। त्यही भएर चाहिँ अब गएर एकचोटि राम्रोसँग सल्लाह गर, कुरा गर, बच्चाको लागि मिल्नुपर्छ। आफू एक दुई वचन सहेर आफू सानो सानो हुँदैमा केही पनि हुँदैन के, छोरी मान्छे हो, सानो हुँदैमा केही पनि हुँदैन।
त्यहाँ नसुन्न म यहाँ।
कस्तो सोसियल मिडियामा ठुलो
यसको भोइसै सुन्दिनँ।
म एकचोटि बेलुका पनि कल गर्छु होइन, भाइ के छ कस्तो, म सबै कुरा बुझ्छु। एकचोटि मैले पनि फोन गर्छु होइन, के आउँछ ऊबाट कुरा, अनि त्यसपछि म कुरा गर्छु राम्रोसँग।
कुरा गर्नु न एकचोटि भन्नु।
सकेसम्म मिलेर बस भन्ने कुरा हो, बच्चाको लागि पनि मिल्नुपर्छ, मिलेर बस के।
साउन्ड आएन मेरो बोली दिदी।
सानो आँखा के।
मेरो सानो हो यहाँ यस्तै भएको दिनभरि हिजो पनि रातभरि लाइन गएको है। अनि बेला गएको थियो, खुट्टा काटेर हेर्नु न कस्तो भएको कि यो सुन्ने खुट्टा काटेर त्यो हिलोमा गयो गरेको, त्यहाँदेखि सिसा रहेछ, सिसाले चिरेर त्यस्तो खुट्टा काटेर यस्तो भएको थियो। बेलुका आएर हेरिदिएको त त्यस्तो न्युज पो आउँछ मोबाइलमा, सबैले सेयर गर्नुभएको रहेछ। म त कस्तो नराम्रो लाग्यो त्यस्तो न्युज आउँदाखेरि त, गल्ती नगर्दा नि त्यस्तो आउँदाखेरि त गाह्रो हुन्छ नि त।
त्यही हो, रिसको झोकमा कुनै पनि डिसिजन नलिग, शान्त भएर डिसिजन लिग। जे डिसिजन लिए पनि तिम्रो कुरा हो। त्यो रिसको झोकमा चाहिँ कुनै पनि डिसिजन लिने नै होइन, बोल्ने पनि होइन। चुप लाएर बस, रिस साम्य भएपछि सबै कुरा सोच, अनि आफूलाई के गर्दा ठिक हुन्छ भन्ने सोच, अनि बल्ल डिसिजन गर के।
कमेन्टमा त यो गीताले हो घर बिगार्ने भने म त गएँ है, मैले के घर बिगारेँ होला भाइ?
कमेन्ट त जस्तो नि आउँछ नि, कस्तो सुन्नु भएको र त्यो कमेन्ट त जस्तो नि हो।
यहाँ कति त्यही मात्रै भनेर राख। मुना मदन भनेको मुना मेरो बुहारी हो, मदन भनेको मेरो भाइ हो। बुहारी भन्दा त मेरो भाइ आफ्नै होला नि त। मैले भाइको पछि नलिएर बुहारीको पछि चाहिँ किन ल्याएको छु ल भन्नुहोस् त तपाईँहरू।
आफ्नै हुन्छ नि।
यो गीताले हो घर बिगार्ने मात्रै भने सबैले त्यही भने।
सही गलत
यो गीता नआइज अरे।
सही गलत छुट्याउन नि नपाउने। सोसियल मिडियामा त यत्रो कुरा पाउने, त्यही भएर म यो सोसियल मिडियामै आएको थिइनँ, यो सोसियल मिडियामै उ त्यो थिएन। बाध्यताले मलाई अति नै मनमा लागेर आएको कि, अति नै मनमा लागेर आएको म। बिचरा दिदीलाई पो के भन्यो होला नि, दिदीले त देखेको कुरा भन्नुभएको हो कि, सबै दिदीलाई थाहा छ नि त। हामी सानो सानो कुराहरू पनि दिदीलाई भन्ने गर्छौँ। दिदीले धेरै दुःख सुखमा साथ दिनुभएको छ। मेरो बुढालाई त झन्
अस्ति योभन्दा 2 दिन कि 3 दिन अगाडि पनि मैले यिनीहरूलाई मिलेर बस नै भने हो।
के अरे धेरै कुरामा साथ दिनुभयो कि गीता दिदीले। यस्तो त्यो जे पाए त्यही हजुरहरूले आरोप लगाएर केही पनि हुँदैन कि, त्यो त्यत्तिकै भुक्ने मात्रै हो कि यस्तो कमेन्ट गर्नेहरू त। दिमाग नहुनेले मात्रै हो यस्तो कमेन्ट गर्ने। अनि यत्तिकै हुने बित्तिकै हामी नै नराम्रो हुने के फेरि, यत्तिकै हुने बित्तिकै हामी नै नराम्रो। दिदी
कमेन्ट पढ्यो भने त म पागल हुन्छु, कमेन्ट पढ्यो भने म पागल हुन्छु नानी।
पागल हो कि पागल हो, सिधै डिप्रेसन हो। यस्तो यहाँ लाइभमा बसेर कमेन्ट पढ्यो भने त डिप्रेसन हो कि, कसैले साथ दिने होइन कि।
त्यही हो, त्यो नराम्रो नसोच, अब त्यही हो, कमेन्ट नहेर, नराम्रो नसोच। आफ्नो भविष्यको लागि भोलि आफूसँग जोडिँदा राम्रो हुन्छ कि छुट्टिँदा राम्रो हुन्छ त्यो तिमी भोग्नेलाई थाहा हुन्छ। तर हामीलाई देख्दाखेरि चाहिँ किनभने हिजोको दिनमा होइन, अब भाइले त तिमीलाई कति दुःख पऱ्यो, तिमी हिजो त्यहाँ गएको भिडियो मैले आज देखेँ है, त्यो भिडियो कति पछि देखेँ नि त मैले, तिमीहरू लगभग भाइरल हुनुभन्दा अगाडिको फोटो, तिमीहरू काठमाडौँ जाँदा बच्चा काखमा च्यापेर होइन, बच्चा काखमा च्यापेर काठमाडौँ जाँदाखेरिको त्यो फोटो र अनि आजको मेरो बुहारीको भिडियो हेर्दा त म त दङ्ग परेँ यस्तो। अनि मान्छेहरूले कति त्यो कमेन्ट पढेँ कि मैले, त्योभन्दा पनि तिम्रो फोटोहरूभन्दा पनि कमेन्ट पढेँ। कमेन्ट पढ्दाखेरि ए यस्तो उस्तो पैसा कमाउने भई राम्री भई अब यो त्यो हुने दुनियाँ भन्दाखेरि चाहिँ होइन, यिनीहरूको अगाडि चाहिँ यो गरेर बस्नुभन्दा चाहिँ मेरो बुहारी एकचोटि मेरो भाइसँग मिलेको नै राम्रो होला भन्ने पनि सोचेँ। अनि तिमीलाई फोन गर्छु भनेको तिम्रो नम्बर पनि छैन, भाइलाई कल गरेँ, भाइले कल रिसिभ गरेन होइन। अनि त्यो कल रिसिभ नगरेपछि चाहिँ अनि बिजी होला अथवा लाइभतिर छ कि भनेको लाइभमा पनि रहन्छ, नभएपछि चाहिँ केही काम परेर बाहिरतिर निस्क्यो कि भन्ने पनि भयो कल रिसिभ गर्न। अनि एकचोटि कल गर्दा चाहिँ को बोल्नु भएको तपाईँ भन्यो भाइले। ए हिजोको दिनमा दिदी चाहिँदाखेरि चाहिँ दिदी दर्शन भनेर फोन गर्ने, अनि अहिले चाहिँ के अरे दिदी नचिन्ने।
पैसा कमाउने भएपछि त यस्तै गर्छ अरे कि कमेन्ट पनि आमामामा पैसा कमाउने भएपछि यस्तै के पैसा कमाएर के छ र मसँग चाहिँ के छ? अचम्म लाग्छ कि दिदी, म त यो सोसियल मिडियाबाटै पुरै यो कन्ट्याक्ट बिनै भएर भन्नुपर्छ जस्तै लागिसक्यो अब त।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
सुन्नु न, मैले के पैसा कमाएर भनेको।
है।
हेर्नु न, यो होरे मान्छेले हो कि भिडियो बनाएर हालेको यो बिएस भन्ने।
कहाँ छ खै?
यो घरबार बिगार्ने पनि यही गीता हो, धेरै बोल्नु भएको। ए यो हो रे, यो मान्छे के बिएस अनि गोलु।
दिवस भन्ने यो घरबाट बिगार्ने पनि गीता हो।
त्यो हावा भरमा हालेको कि हावा भरमा के त्यत्तिकै त्यो भित्र कुरा बुझेको
गीताजी धेरै बोल्नु भएको थियो तपाईँले गर्दा अरे।
त्यो हावा भर त्यत्तिकै नि।
त्यो दिवस भन्ने
म त गएको गाली आउँछ धेरै गर्छु भने। अँ गाली यस्तै हो कि दिदी, नरिसाउनु, यस्तै हो यहाँ त त्यत्तिकै हो गाली गर्ने त।
केही भएन होइन, ठिक बेठिक भन्ने कुरा भाइ बुहारीले छुट्याउन सक्छन्। उनीहरू दुईजना बिच के कुरामा झगडा परेको हामी त मिलाउने काम गर्ने हो।
साँच्चै हुनुहुन्छ।
अब त्यसमा तपाईँहरूले कतिको राम्रो सोच्ने नसोच्ने भन्ने कुरा तपाईँहरूको होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो राम्रो सोच्नेले राम्रै देख्छन्, नराम्रो सोच्ने नराम्रो देख्ने हो।
म भनेको के त्यही हो, त्यही हो, नराम्रो कमेन्टको पछि लाग्नुभन्दा राम्रोले बुझ्ने मान्छेले यसै नै बुझिहाल्छ।